धन्यवाद सञ्चालकज्यू। यस मगर 43औं मगर दिवसको उपलक्ष्यमा यस नेपाल मगर सङ्घ शिवगङ्गा नगरपालिका 9 अर्घाखाँची करमगैरा अर्घाखाँचीले आयोजना गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लाग्यो र यस कार्यक्रममा फेरि आउँदा बित्तिकै एउटा जिम्मेवारी पनि दिनुभयो यहाँहरूले। एकदमै मलाई चाहिँ त्यसमा यहाँहरूले धन्यवाद दिन चाहन्छु। र मगर आफू चाहिँ मगर समुदायको मगर थरको नभए तापनि सानैदेखि नै मगर यो चाहिँ समाजमा हुर्किएको कारणले निकै माया लाग्छ, निकै चाहिँ घुलमिल छौँ हामी मगर समाजमा। त्यही भएर म आज चाहिँ दौडिँदै आएँ। 79 सालमा म कानाचोर थिएँ, त्यति बेला त्यहाँनिर भव्य कार्यक्रम भएको थियो र म त्यहाँ थिएँ। यसपालि पनि कार्यक्रम चाहिँ जान म फुर्सदमा कार्यक्रम हुँदैछ अरे भन्ने मैले हिजो सोसियल मिडियामा थाहा पाएँ र जान नपाउँदा निकै दुःखी भएको थिएँ। फेरि आज बिहानै फेरि सिंह सरको फेसबुक आइडीबाट फेरि यहाँ पनि कार्यक्रम छ भनेपछि म घरको कामलाई थाती राखेर भनेर आइहालेँ। म एउटा बस्दा बस्दै मुक्तक लेखेको छु, कृपया मुक्तक सुनिदिनु होला। मगरकै उपलक्ष्यमा हो। हिमाल पहाड तराईमा घर भएर, हिमाल पहाड तराईमा घर भएर संसारभरि चर्चा चुलियो सगर भएर, संसारभरि चर्चा चुलियो सगर भएर, आई पर्यो भने जाइ लाग्ने हौ हामी, आई पर्यो भने जाइ लाग्ने हौ हामी, गर्वका साथ हिँड्न पाऊँ मगर भएर, गर्वका साथ हिँड्न पाऊँ मगर भएर। यो मेरो मुक्तक थियो। र यो चाहिँ हाम्रो तनहुँको दमौली भन्ने ठाउँमा पहिलोपटक 2039 साल फागुन 15 गते यो चाहिँ राष्ट्रिय एकताको रूपमा मगरहरूले चाहिँ एउटा अधिवेशन गर्नुभएको रहेछ। त्यसपछि लगातार अहिले चाहिँ 43औँ वर्षसम्म पनि आउँदाखेरि यहाँहरूले आफ्नो संस्कृति सभ्यतालाई नयाँ पुस्ताहरूमा हस्तान्तरण गरिरहनु भएको छ। त्यसमा म निकै खुसी छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु यो अवसरमा सम्पूर्ण मगरहरूलाई आफ्नो संस्कृतिहरूलाई जगेर्ना गरिरहनु भएको छ। र म अहिले चाहिँ शिक्षक हुँदाहुँदै सोसियल मिडियातिर युट्युबतिर पनि अलिअलि आफ्नो कदमहरू चलाएको छु। यो ठाउँको परिवेशहरूलाई देखाउने म चाहिँ जमर्को गरिरहेको छु। यहाँहरू कहीँ कहीँ भेटाउनुहुन्छ होला मलाई, युट्युबतिर फेसबुकतिर भेटाउनुहुन्छ होला। र म चाहिँ अन्य केही रचनाहरू पनि गर्छु। कृपया यदि तपाईँहरू फेसबुकतिर या युट्युबतिर हुनुहुन्छ भने होमराज पदेउती सर्च गरेर खोज्नुहोला। मैले एउटा गजल पनि लेखेको छु, यो गजल सुनाउँछु, त्यसपछि बिदा हुन्छु। माटोसँग मिल्यो भने पो भर हुन्छ होला, माटोसँग मिल्यो भने पो भर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला। पत्थर जस्तै हुँदा रहेछन् त्यहाँका मान्छेहरू, पत्थर जस्तै हुँदा रहेछन् त्यहाँका मान्छेहरू, सायद निर्जीव वस्तुले बनेको सहर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला। काँडालाई कति डर छ कसैले टिप्ला कि भन्ने, काँडालाई कति डर छ कसैले टिप्ला कि भन्ने, के थाहा फुललाई पनि चुडिने रहर हुन्छ होला, सायद निर्जीव वस्तुले बनेको सहर हुन्छ होला। तिमी भन्छौ सदाबहार माया दिइन मैले, तिमी भन्छौ सदाबहार माया दिइन मैले, कुनै समय मौसम पनि त पतझर हुन्छ होला, के थाहा फुललाई पनि चुडिने रहर हुन्छ होला। मुद्दा चलाऊ तारिक बोकाऊ उभ्याउ सबैको अघि, मुद्दा चलाऊ तारिक बोकाऊ उभ्याउ सबैको अगाडि, प्रेममा गल्ती गर्नेलाई पनि त कटघर हुन्छ होला, कुनै समय मौसम पनि त पतझर हुन्छ होला। अरू सबै चिज खाए त घट्दै जाने रहेछ, होइन र? हामी खाइरहेको छौँ, हामीसँग भएको एक कटोरी यो जो प्रसाद छ यो हामी खाएपछि सकिन्छ। अरू सबै चिज खाए त घट्दै जाने रहेछ, तिम्रो चोटो खाए त माया दोब्बर हुन्छ होला, माटोसँग मिल्यो भने पो भर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला। कोही न कोहीको महत्त्व त बेग्लै हुँदो रहेछ जीवनमा। अन्तिम शेर, कोही न कोहीको महत्त्व बेग्लै हुँदो रहेछ जिन्दगीमा, राजबाबुलाई तिम्रो कमी त जीवनभर रहन्छ होला, माटोसँग मिल्यो भने पो भर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला, एक्लै त ढुङ्गालाई पनि भत्कने डर हुन्छ होला। धन्यवाद र धेरै धेरै शुभकामना यो मगर दिवसको अवसरमा।
धन्यवाद।